हामी होटेलमा आइपुग्यौँ, ब्रेकफास्ट गर्न लागेको छौँ। हाम्रो ब्रेकफास्ट चाहिँ बिहानको 10 बजे हुँदैछ।
पुरी सक्यो, पुरी हो।
पुरी सकियो।
अनि यो चाहिँ भाजी, अनि स्विट कर्न भयो, अनि यो चाहिँ एग, वाटरमेलन अनि पपाया।
ए यो चाहिँ ब्रेकफास्ट हो होटेल श्रीनगरको।
हजुर, अनि अब टी लिनुहुन्छ कि कफी लिनुहुन्छ त्यो पनि हुन्छ।
हजुर हुन्छ हुन्छ, म गरिहाल्छु ल तपाईँहरूलाई डिस्टर्ब
हजुर, ए हुन्छ हुन्छ, हस्,
त्यसपछि हजुरले ब्रेड कतिवटा गरिदिउँ?
हुन्छ हुन्छ, एउटा मात्रै,
होइन, म त यति हुन्छ।
एउटा उहाँले मलाई हेल्प गर्दै हुनुहुन्छ।
ल लु,
धन्यवाद। हुन्छ, हस्,
बटरहरू।
दुईजना।
हुन्छ।
हुन्छ हुन्छ।
पाल्पामा आएर गोर्खा खोज्दै हुन्छ तपाईँ बिहान बिहान?
गोर्खा खोज्नु पऱ्यो नि त, गोर्खालाई पनि बिर्सिनु भएन नि त।
लु ठिक छ,
Thank you so much बहिनी।
हुन्छ।
हजुरको रुम नम्बर 501 भन्नुभएको है?
हजुर 501 हो।
हो, 501। मिठो काका।
दामी। Right.
All right guys, it's time to leave Palpa है। अब पाल्पाबाट हामी चाहिँ निस्किँदैछौँ, तर
From Gulmi then Baglung.
हाम्रो गुल्मी हुँदै बागलुङतिर। तर वेदर अलिकति पानी पर्ला जस्तो देखिरहेछ त, पानी चाहिँ नपरोस् है। अब हामी निस्किँदैछौँ। हाम्रो ब्यागहरू अलिक निकै ठुलो छ, काकाको पनि यत्रो ब्याग छ है, एउटा राँगा अट्ने ब्याग छ, मेरो पनि ठुलो नै छ। अब ब्यागहरू चाहिँ यहाँ एडजस्ट गराउनु छ बाइकमा, त्यो पछि हामी फटाफट निस्किन्छौँ। निस्किने टाइम पनि भइसकेको छ, हामीले ब्रेकफास्टहरू गरिसक्यौँ। अब के ठाउँ पो काका पुग्ने म भुलिहाल्छु।
हामी गुल्मीको भुवाजिद्दी।
गुल्मीको भुवाजिद्दी भन्ने ठाउँ, खुवाजिद्दी भन्ने ठाउँमा हामी बास बस्न पुग्छौँ होला।
भुवाजिद्दी।
काकाको बुट चाहिँ दामी छ हिलोको लागि, अहिलेदेखि रेनी सिजनको लागि प्रिपरेसन। म चाहिँ त्यतिकै त्यस्तो केही लागेको छुइनँ। अनि अब हामी ब्याग एडजस्ट गर्छौँ है त बाइकमा। हुन्छ, धन्यवाद। हस्, it's time to leave.
बहिनी हाम्रो हिसाब गर्नुहोस् त, हामी चाहिँ ब्रेकफास्टमा एउटा चिसो खाँदैछौँ ल।
को हुनुहुन्छ काउन्टरमा?
यसो
यसलाई मुनि छोपौँ न, यसलाई पनि यस्तो पार।
हो त्यसो सानो दिउँ त, ठुलो पनि छ सानो पनि छ।
एकछिन एकछिन, ल रेडी हो काका तपाईँ?
ल
Let's go.
Let's go.
Auto हुन्छ? अल राइट गाइज, हामी चाहिँ होटेलबाट अब निस्क्यौँ। निस्किँदाखेरि लगभग 12:30 हुनु आँटेको छ। हेर्नु त क्या मजाको छ त यो डाँडै डाँडा ड्राइभ गर्नु त, यति मजाको फाँट छ यो है, टार छ, यसलाई अर्गली भन्छ होइन। चुच्चो चुच्चो पहाड मुनि फाँटहरू, केराहरू, दोकानहरू होइन, क्या उपजाउ भूमि छ है।
त्यो माथिल्लो डाँडा
अब यहाँबाट रिडी 50 किलोमिटर छ। अगाडि रहेको छ रिडी बजार, गुल्मी जिल्लामा स्वागत गर्दछौँ। यो गुल्मी हो, यता पछाडि पाल्पा, उता स्याङ्जा। साथीहरू ठ्याक्कै अहिले दिउँसोको 2:30 बजेको छ। हामी रिडी बजार क्षेत्रमा आइपुगेको छौँ। यतापट्टितिर रिडी बजार रहेको छ, अनि तल बग्छ कालीगण्डकी। बिचमा नदीको बिचमा एउटा टावर बनाइएको छ। त्यो टावरमा चाहिँ तिनवटा जिल्लाबाट तिनवटा झोलुङ्गे पुलहरू आएर जोडिन्छ। यतापट्टि एउटा पाल्पाबाट आउँछ, उताबाट अर्को स्याङ्जाबाट आउँछ र यताबाट अर्को गुल्मीबाट। स्याङ्जा, पाल्पा र गुल्मी जिल्लाको सङ्गमस्थल रिडी बजारमा छौँ हामी यति बेला। अब हामी यात्रा अगाडि कता बढ्छ त्यो ठाउँको नाम मैले ठ्याक्कै बिर्सेँ अहिले चाहिँ। वामतक्सार त्यस्तै के के छ त्यता जान्छौँ कि। एकछिन हामी पुलमा यहाँ रिफ्रेस भइरहेको छौँ, पुलमा हिँडिरहेको छु। शीतल हावा आउँदो रहेछ यहाँ चाहिँ आनन्दको। त्यो दोकान हो पुलको बिचमा होइन,
ए हो र,
पुल यहाँ बन्दा बन्दै रोक्यो होइन, धेरै काम बाँकी छ। दोकान हो त पुलको बिचमा, योभन्दा फेसिलिटी के चाहियो के है? झोलुङ्गे पुलको बिच बिचमा दोकान छ अनि टाल टाँगेर।
होइन के हो, दोकानै जस्तो देख्छु त।
दोकानै हो, दोकानै हो, दोकानै हो,
दोकानै हो नि होइन? दोकानै हो त।
दोकानै हो।
बाफ्रे, यो खोला त नि पुरै है भाँसिने रहेछ नि त, बलौटै बलौटो
कहाँदेखि हिँड्दैछ ल त त त त त हुने क्या, छिटो छिटो हिँड्नु पर्ने क्या।
भाँसिने रहेछ नि त पुरै। बाफ्रे, डेन्जर रहेछ नि त यो खोला त। हेर्नु त कसरी बलौटो त अनि
ऊ त्यहाँबाट कट्दै कट्दै यहाँ निक्लिनु पर्ने हामी।
है।
अहिले त कति राम्रो बनाएछ बनाएको।
अगाडि हामी जाने बाटोमा चाहिँ भीषण वर्षा भइरहेछ। यो ठ्याक्कै बजार चोरकाटे हो, चोरकाटे बजार। अब यहाँ एकछिन बिसाएर हामी खाजाहरू खान्छौँ, अनि पानी पनि रहन्छ होला त्यति बेलासम्ममा, अनि अगाडि बढ्छौँ। अब भुवाचिदी भन्ने ठाउँ हो पुग्नुपर्ने, लाग्छ होला अझै 1-1.5 घन्टा। के हो, होटेल हो त्यो त, मोमो मात्रै पाउँछ। चोरकाटे भन्ने ठाउँमा आइपुग्दा 3:55 बज्यो, अगाडि पानी पर्ला जस्तो छ। हामी यहाँ खाजा खान्छौँ, भोको पनि लाग्यो होइन। यहाँ चाहिँ यस्तो छ चहलपहल चाहिँ चोरकाटे बजार। अनि चोरकाटे बजारको बनाना अलिक चाउरी परेछ। ठाउँ ठाउँमा त बाटो बहुत बुढा है, तल ओर्लिरहेछ काली गण्डकी। त्यो बाटो चाहिँ उता चाहिँ कता जाने रहेछ, हामी त यतै होला। पुल चाहिँ मजाको तल छ, पुल चाहिँ मजाको बनाएको रहेछ, अनि बाटो चाहिँ जे होस् त्यति स्तर उन्नति हुन सकेको छैन रहेछ। कसरी उर्लेको त काली गण्डकी, भिर काट्दै गरेको रहेछ, बाटो बन्दैछ। डेन्जर डेन्जर छ है भिर त। अरे ढुङ्गा त यहाँ त जोड झर्ने ठाउँ रहेछ नि त। आम्मामामा, रोडले गर्दा है। ल
पारी त्यत्तिकै झल्छ त नफर्केकोमा यताको झन् उसले फर्कायो गाडीले, अनि के को हुन्छ र?
रोड चाहिँ डेन्जरै छ। अब भिर उराट लाग्दो नदी किनार, अनि फेरि ट्याक्क कटेपछि राम्रो गाउँ आउँछ क्या फेरि त्यहीँको त्यहीँ।
अनि मनमोहक क्या।
त्यस्तो छ भूगोल चाहिँ है। मनमोहक, सही बात, मनमोहक। भुवाचिद्दीबाट हामी चाहिँ अलिकति माथि गाउँतिर लाग्दैछौँ। हामीलाई लिनु आउनु भएको छ अगाडि हाम्रो साथी, अनि हामी फलो गर्दैछौँ पछि पछि। पानीले त दह्रो हान्यो ठिकै छ, बाटोमा रात माटो रहेछ, चिप्लेर फेरि है हो पानी परेर सानो तनाव छैन हौ, यस्तो रातो माटो छ।
माइली भाउजू।
हजुर।
हजुर हजुर, आमा
ए आमा, होइन ठिक छ हजुर, हाम्रो पनि। ए नमस्ते।
छोरी अस्ति आएको।
ए
ऊ त्यहाँ भिडियो खिच्छु
यो चाहिँ हाम्रो चाहिँ कुर्गा हो,
हजुर,
भन्दैछ।
कुर्गा हो, कुर्गा।
कुर्गा।
कुर्का कुर्का उता माथि छ अहिले भोलि चाहिँ त्यो
ए तल बजार एरिया भुवाचिदी।
यो भुवाचिदी बजारदेखि यो सब माथि होइन कुर्गा भन्छ होइन, ऊ चाहिँ नि बजारलाई चाहिँ नि भुवाचिदी बजार भन्छ।
माथि टाढा बजारको चुस्मारा उतापट्टि कस्तो राम्रो।
ए बजार चाहिँ भुवाचिदी बजार, यता चाहिँ कुर्गा गाउँ पऱ्यो है।
हजुर, कुर्गा।
हामी चाहिँ भुवाचिदीको माथि कुर्गा गाउँमा छौँ।
ठुलोमा छोडेर अनि म त आएको क्या। अनि छोरो हिजो उता काठमाडौँदेखि मात्रै राम्रो छ, हुँदैन अरे।
पानी परेर हल्का रहेको छ है। अनि कुर्गा गाउँको घरहरू कस्तो राम्रो देखिरहेछ होइन। भित्रै पसौँ भन्ने कुरो हो। लु पसियो त हजुर।
ऊ म गुल्मी छु, गुल्मी।
हुन्छ हस् हजुर हस्। काका बोल्दै हुनुहुन्छ?
गुल्मीतिर पुगेको छु। सर
ल
ऊ मिनको घर। दाजुलाई त मैले अर्को पनि ल्याइदिएको थिएँ, त्यो खानुभएको भने।
छोडिदिउँ त हात।
लु दाजु ल्याउँ है।
ल ल, हुन्छ हुन्छ।
हुन्छ।